नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ इन्द्रेणी अनलाइन टिभी र इन्द्रेणी अनलाइन टिभीको आजको यस भिडियो रिपोर्टमा हामी केही दिनदेखि चर्चामा रहेको छवि र शिल्पाको केही गोप्य कुराहरू यहाँहरू सामु पस्किनेछौँ। कृपया पुरा भिडियो हेर्नुहोस्। निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेल केही दिनदेखि सम्बन्ध विच्छेदको सङ्घारमा छन्। श्रीमान ओझा विरुद्ध शिल्पाले काठमाडौँ जिल्ला अदालतमा आइतबार मात्रै डिभोर्स फाइल गरेकी छन्। 3 वर्ष अगाडि गुपचुप बिहे गरेका छवि र शिल्पा सम्भवतः आउँदो सातासम्ममा कानुनी रूपमा छुटिनेछन्। शिल्पाको मन फर्किएको खण्डमा यो डिभोर्स टर्ने झिनो आशा भने कायमै रहेको उनीहरू निकट स्रोत बताउँछन्। छवि र शिल्पाको खटपट सुरु भएसँगै विभिन्न खाले टिक्का टिप्पणीहरू भइरहेका छन्। छवि र शिल्पा आफैले पनि प्रेम, विवाह, झगडा र सम्बन्ध विच्छेदको बारेमा बोलिरहेका छन्। यही असार 29 गते शिल्पा र छवि वैवाहिक बन्धनमा बाँधिएको 3 वर्ष पुग्यो। संयोगवश यही दिनमा शिल्पाले डिभोर्स फाइल गरिन्। छविले तेस्रो वैवाहिक गाँठोमा शिल्पालाई म्यासेज गरेको बताए। उनले भने, मैले शिल्पाजीलाई ह्याप्पी म्यारिज एनिभर्सरी भनेर म्यासेज गरेँ। साथै आउनुहोस्, विगतको तिता मिठा कुरालाई बिर्सेर सँगै मिलेर बसौँ भनेको थिएँ। उहाँको केही रिप्लाई आएन। छवि र शिल्पाको विवाह भएको 3 वर्ष बितिसक्यो, तर उनीहरूले विवाह गरेको स्वीकार गरेका थिएनन्। टेकु प्रहरी परिसरमा शिल्पाले घरेलु हिंसाको उजुरी दिएपछि वर्षौंदेखिको प्रेम सम्बन्ध सार्वजनिक भयो। उनीहरूले प्रेम सम्बन्धमा रहेको भने सहजै स्वीकार गरेका थिए, तर उनीहरू हरेक फिल्म रिलिज ताका विवाह गर्ने योजनामा रहेको बताउँदै आएका थिए। छविले विवाह भएको कुरा लुकाउन शिल्पाको माग भएको बताए। उनले भने, धेरै पहिला कहीँबाट हाम्रो विवाह भएको कुरा सार्वजनिक भएको थियो, तर पनि लुकाइयो। विवाहको कुरा मैले लुकाउन खोजेको होइन, मैले विभिन्न मिडियामा विवाह भइसक्यो भन्दै आएको थिएँ। 3 महिना अगाडि पनि शिल्पाजीसँगको फोटो सार्वजनिक गर्दै मसँग छ है भन्ने सङ्केत दिएको थिएँ। त्यो पोस्टमा विवाहको शुभकामना दिनेको ओइरोने लागेको थियो, तर स्ट्याटस भने शिल्पाजीले नै लेख्नु भएको हो। शिल्पाको अनुसार उनीहरूको घर झगडा विगत 3 वर्षदेखि नै हुँदै आएको थियो। उनले विवाह गरेको 1 महिनादेखि नै सम्बन्धमा खटपट भएको खुलासा गरेकी छिन्। केही दिन अगाडि भएको झगडामा शिल्पाको कानको जाली फुटेको कुरा सार्वजनिक भएको छ, तर छविले सामान्य कुरामा विवाद भएको बताए। उनले भने, शिल्पाजीले साथीहरूसँग फिल्म हेर्ने योजना बनाउनु भएको रहेछ। मैले तपाईँलाई उहाँहरू बिना दिशा पनि आउँदैन कि क्या हो भनेको थिएँ। उहाँ यतिमै भड्किनुभयो। सामान्य झगडा भयो र उहाँ घरबाट बाहिर निस्कनुभयो। यस्तो ठुलो झगडा भएको भए उहाँ 15 दिनसम्म के हेरेर बस्नुहुन्थ्यो? कानको जाली फुटेको भए विभिन्न पार्टीहरूमा सामेल किन हुनुहुन्थ्यो र? शिल्पा छविको चौथो श्रीमती हुन्। शिल्पासँग माया बस्दा रेखा थापासँग वैवाहिक बन्धनमा थिए। रेखा थापा र छवि 6 वर्षदेखि छुट्टिएर बसेपछि डिभोर्स गरेका हुन्। छविले शिल्पालाई विवाह गर्छु भनेपछि रेखा थापासँग डिभोर्स मागेको बताए। उनले भने, रेखाजी र म छुट्टिएर मात्र बसेको थियौँ। शिल्पाजीले विवाह गर्छु भनेपछि डिभोर्स मागेको थिएँ। उहाँले सहजै डिभोर्स दिनुभएको थियो। शिल्पा पोखरेलको छविराज ओझा दोस्रो पति भन्ने कुरा कमै व्यक्तिलाई थाहा छ। छविले पनि रेखा थापासँग डिभोर्स मागेपछि शिल्पाको पहिला विवाह भइसकेको कुरा थाहा पाएको बताए। उनले भने, शिल्पाजीको विवाह भइसकेको कुरा मैले रेखाजीसँग डिभोर्स मागेपछि मात्र थाहा पाएँ। त्यसपछि मैले शिल्पाजीसँग के हो कुरा भनेर सोधेको थिएँ। उहाँले हाम्रो कुरा मिलिसक्यो भन्नुभयो। उहाँको पनि विगत छ र मेरो पनि विगत छ, तर मैले शिल्पाजीलाई 3वटा श्रीमती हुँदाहुँदै ल्याएको होइन। निर्माता छविले शिल्पा बाहेक अरूसँग विवाह नगर्ने बताएका छन्। उनले विगतमा जे जस्तो भए पनि शिल्पालाई अन्तिम बिन्दुको रूपमा लिएको बताए। उनले भने, म अहिले 55 वर्षको भएँ। अब जति वर्ष बाँच्छु शिल्पाजीसँगै जीवन बिताउन चाहन्छु, तर शिल्पा भने डिभोर्स नदिई नछाड्ने अडानमा छिन्। अब यी दुईको के हुन्छ त्यो भने हेर्न बाँकी नै छ। कृपया हामीलाई फलो गर्दै गर्नुहोला, हामी तपाईँलाई थप रिपोर्ट दिने नै छौँ।